लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र विशेष गरेर यो भिडियोमा चाहिँ म कुरा गर्नेछु अग्राधिकार अर्थात् प्रिफरेन्स सेयर भनेको के हो र प्रिफरेन्स सेयर र कमन सेयरमा के फरक छ, त्यस्तै प्रिफरेन्स सेयरको डिफ्रेन्सेस अनि त्यस्तै गरेर यिनीहरूको कारोबार कसरी हुन्छ भन्ने विषयमा चाहिँ टोटलमा कुरा गर्नेछु। धेरैजनाले यो प्रश्न गर्नुभएको छ। पछिल्लो समयमा चाहिँ विशेष नेपालमा नाबिल ब्याङ्क र एनआइसी एसिया ब्याङ्क लगायतले यो नाबिल ब्याङ्क र एनआइसी एसिया ब्याङ्कले त अब अग्राधिकार सेयरको विषयमा कुरा उठाइ नै सकेका छन्। नाबिल ब्याङ्कले त निवेदन नै दिइसकेको छ भने एनआइसीको पनि कुरा आइराखेको छ। त्यस्तै अन्य कमर्सियल ब्याङ्कहरूको पनि त्यस्तै कुराहरू आइराखेको कारणले यो प्रिफरेन्स सेयर र भनेको के हो अनि यिनीहरूको डिफ्रेन्सेस के हुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामीले कुरा गर्नु पर्दाखेरि कम्पनीले जहिले पनि दुई तरिकाले चाहिँ सेयर इस्यु गर्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। एक नम्बरमा कमन सेयर हुन्छ, सेकेन्डमा प्रिफरेन्स सेयर भन्ने हुन्छ। दुई तरिकाले चाहिँ कम्पनीहरूले सेयर इस्यु गर्छन्। अब यो दुई तरिकाको सेयर मध्येमा अब कमन सेयर कस्तो र प्रिफरेन्स सेयर कस्तो भन्ने विषयमा चाहिँ हामी जानौँ, हैन। जब कम्पनीले, हैन, सुरुमा हामी कमन सेयरको विषयमा कुराकानी गर्नेछौँ। जब कम्पनीले हामी जस्तो सर्वसाधारण जनतालाई आइपिओ बेचेर पैसा उठाउँछ त्यसलाई चाहिँ कमन सेयर भनिन्छ। भन्नुको मतलब कम्पनीले पब्लिकमा गएर हामी जस्तो सर्वसाधारण मान्छेहरूको बीचमा जब आइपिओ इस्यु गर्छ अर्थात् आइपिओ जारी गर्छ, त्यसपछि हामीले त्यो कम्पनीको आइपिओ चाहिँ 5 किता, 10 किता, 20 किता, 30 किता, 100 किता जति भर्छौँ त्यो अनुसारको आइपिओ बाँडफाँड हुन्छ भने जसलाई हामी कमन सेयर भन्ने गर्छौँ। र जोसँग ती सेयरहरू छ तिनीहरूलाई चाहिँ कमन सेयर होल्डर भनिन्छ। हामीले जस्तो कुनै एउटा कम्पनीको आइपिओ भर्यौँ, मानौँ जीवन विकास लघुवित्त भयो अथवा चाहिँ तपाईँको लास्ट टाइम आएको लाइफ इन्सुरेन्सहरूको सेयरहरू भयो, जसलाई त्यो कम्पनीको सेयर परे उहाँहरू चाहिँ को हो त भन्दाखेरि कमन सेयर होल्डरहरू भन्न मिल्छ। अब सेकेन्डमा प्रिफरेन्स सेयर भनेको कस्तो हो त, हैन? तपाईँले कमन सेयर पक्कै बुझ्नुभयो, हैन, सर्वसाधारणलाई दिइने सेयर। प्रिफरेन्स सेयर भनेको चाहिँ कहिलेकाहीँ कम्पनीहरूले हामी जस्ता सर्वसाधारणलाई नभएर विशेष लगानीकर्ताहरूलाई कमन सेयरको सट्टा प्रिफरेन्स सेयर निष्कासन गर्छ। भनेको हामी जस्तो पब्लिकमा आएर 10 किता 20 किता आइपिओ भर्नेहरूको लागि चाहिँ यो प्रिफरेन्स सेयर हुँदैन, हैन। यो चाहिँ एकदमै ठुला लगानीकर्ताहरू, हैन, त्यस्ता खालका लगानीकर्ताहरू जसले चाहिँ करोडभन्दा माथि लगानी गर्न सक्छन् तिनीहरूको लागि चाहिँ के गर्छ त कम्पनीले सेयर चाहिँ के गर्छ, जारी गर्छ, प्रिफरेन्स सेयर जारी गर्छ, जसलाई चाहिँ हामी प्रिफरेन्स सेयर भन्छौँ। ती व्यक्तिहरूलाई जसले यो प्रिफरेन्स सेयर किनेर राखेका हुन्छन् अथवा त्यसमा लगानी गर्छन् उनीहरूलाई चाहिँ प्रिफरेन्स सेयर होल्डर चाहिँ हामीले भन्ने गर्छौँ। अब प्रिफरेन्स सेयर भनेको कस्तो हो र तपाईले कमन सेयर भनेको कस्तो हो भन्ने कुरा चाहिँ तपाईले बुझ्नुभयो होला है। कमन सेयर भनेको नर्मल्ली जसलाई पनि, हैन, सर्वसाधारणलाई जति जति सेयर पर्छ सामान्य तरिकाले 1000 देखि माथि जसले पनि सेयर भर्न पाउँछ त्योलाई कमन सेयर भनियो भने भयो। प्रिफरेन्स सेयर भनेको चाहिँ एकदमै ठुला इन्भेस्टरहरू, जसमा अब को को हुन सक्छन् त, जस्तो तपाईको ठुला ठुला लगानीकर्ताहरू हुने भयो, हैन, करोडभन्दा माथि लगानी गर्न सक्ने खालका लगानीकर्ता, अनि म्युचुअल फन्डहरू हुने भयो, हैन, म्युचुअल फन्डहरूले पनि ठुलो लगानी गर्छन्, अनि विभिन्न संस्थाहरू, हैन, विभिन्न जस्तो ब्याङ्कहरूले पनि लगानी गरिराखेको हुन्छ, बिमा कम्पनीहरूले पनि त्यस्ता खालका सेयरहरू किनेर राखिराखेका हुन्छ। त्यस्तो खालको ठुल्ठुलो लगानीकर्ताहरूको लागि निष्कासन गरिएको सेयर चाहिँ प्रिफरेन्स सेयर हो भनेर हामीले बुझ्नु पर्यो। अब यो प्रिफरेन्स सेयर र कमन सेयरमा के फरक छ त? एक नम्बरमा प्रिफरेन्स सेयरको बारेमा हामी कुरा गरौँ। अब प्रिफरेन्स सेयरमा चाहिँ के हुँदैन, भोटिङ राइट हुँदैन है। अब भोटिङ राइट हुँदैन भन्नुको मतलब प्रिफरेन्स सेयर होल्डरहरूले चाहिँ यो कम्पनीको निर्णयमा अथवा कम्पनीले जति पनि कामहरू गरिराखेका हुन्छन्, भनौँ न, हैन, डिभिडेन्डको कुरादेखि लिएर हरेक कुराहरूमा जति पनि कम्पनीहरूले बिजनेस अगाडि बढाउने कुराहरू हुन्छ, त्यो निर्णय कम्पनीको निर्णयमा चाहिँ उनीहरूको अधिकार हुँदैन प्रिफरेन्स सेयरको चाहिँ, हैन। भन्नुको मतलब उनीहरूले भोट गर्न पाउँदैन, हैन। जस्तो अहिले पछिल्लो समयमा यो साधारण सभा गर्ने बेलामा पनि कम्पनीहरूले लगानीकर्ताको तर्फबाट एकजना त्यस्तो समथिङ छुट्याइराखेको हुन्छ नि, त्यस्तोमा उनीहरूको अधिकार हुँदैन भन्न खोजेको छ। बोनसको कुरा गर्ने हो भने प्रिफरेड सेयर धनीलाई चाहिँ पहिलो प्राथमिकतामा राखिन्छ है। अब बोनसको कुरामा चाहिँ फेरि यो हामी कमन सेयर होल्डरलाई भन्दा के हुन्छ त भन्दाखेरि प्रिफरेड सेयर होल्डरलाई चाहिँ पहिलो प्राथमिकतामा राखिन्छ। प्रिफरेड सेयर धनीलाई कमन सेयर धनीले भन्दा धेरै बोनस आउँछ, यो कुरा पनि हामीले बुझ्नु पर्यो। हामी जस्तो 10 किता 20 किता आइपिओहरू भरेर बस्ने मान्छेहरूलाई चाहिँ अथवा सेकेन्डरी मार्केटमा कारोबार गर्ने मान्छेहरूलाई हामीलाई जति बोनस आउँछ, कम्पनीले बोनस दिन्छ, त्योभन्दा धेरै चाहिँ यो प्रिफरेड सेयर होल्डरहरूलाई चाहिँ फेरि कम्पनीले अनिवार्य रूपमा बोनस दिएकै हुन्छ। कुनै पनि कम्पनी बन्द भएमा कमन सेयर धनीलाई भन्दा पहिले प्रिफरेड सेयर धनीले आफ्नो लगानी चाहिँ क्लेम गर्न पाउँछन् भन्ने अर्थ हो। जस्तो एकजना कोही प्रिफरेड सेयर होल्डर थियो, मानौ एउटा ए भन्ने मान्छेले चाहिँ 1 करोड रुपियाँ लगानी गरेको थियो हैन, यसको एउटा कम्पनीको प्रिफरेड सेयरमा चाहिँ 1 करोड लगानी गर्यो, तर त्यो कम्पनी डुब्यो भने सबैभन्दा पहिला चाहिँ त्यो ए भन्ने मान्छेले त्यो कम्पनीको जति पनि प्रपर्टीहरू बेचेर आउँछ, त्यो आएको पैसा चाहिँ सबैभन्दा पहिला कसले पाउँछ? यो प्रिफरेड सेयर होल्डरले पाउँछ, त्यसपछि मात्रै हामी जस्तो कमन सेयर होल्डरले पाउँछ भन्ने हो। अर्को प्रिफरेड सेयर कुनै ठुला लगानीकर्ता, म्युचुअल फन्ड अथवा कुनै लगानी गर्ने संस्थाहरूको लागि मात्रै लगानी गर्न सक्छन् अथवा त्यस्ता संस्थाहरूले मात्रै लगानी गर्छन्। यो कुरा मैले अघि पनि भनिसकेँ। सर्वसाधारणमा अब 10 किता 20 किताको आइपिओको तरिकाले यसमा लगानी गरिँदैन भन्ने कुरा बुझ्नु पर्यो। कम्पनीले यस्तो काम जब गर्छ तब कम्पनीलाई छोटो समयमा धेरै ठुलो पैसा उठाउनु पर्ने हुन्छ। जस्तो पछिल्लो समयमा यो ब्याङ्कहरूले यो प्रिफरेड सेयरको कुरा उठाइराखेको छ नि, जस्तो कतिले त अब आफ्नो पेड अफ क्यापिटल त पुर्याएकै छन्, पेड अफ क्यापिटल पुर्याए पनि, जस्तो नाबिल ब्याङ्कले पेड अफ क्यापिटल पुर्याए पनि उसले आफ्नो खराब कर्जाहरू मेन्टेन गर्न सकिराखेको छैन हैन। अनि विभिन्न किसिमको चाहिँ आफ्नो राष्ट्र ब्याङ्कको नीतिले तोकेको रेगुलेसन्स चाहिँ मेन्टेन गर्न सकिरहेको नसकिरहेको अवस्थामा चाहिँ नाबिल ब्याङ्कले प्रिफरेड सेयर जारी गर्न खोजिराखेको छ हैन। त्यो कारणले गर्दा त्यस्तो अवस्थामा चाहिँ एकदमै ठुलो पैसा चाहिएको अवस्थामा चाहिँ कम्पनीहरूले प्रिफरेड सेयर चाहिँ जारी गर्ने गर्छन्। तपाईले चाहिँ यसरी बुझ्नुहोला। अर्को बोनसको कुरा हैन, यो प्रिफरेड सेयर अन्तर्गतकै बोनसको कुरा हो, जसमा कम्पनीले सेयर धनीहरूलाई एउटा फिक्स समयमा फिक्स बोनस दिनुपर्ने हुन्छ हैन। एउटा कुनै फिक्स समय तोकिएको हुन्छ, त्यो समयभित्र कति बोनस दिनुपर्ने हैन, त्यो बोनस दिनै पर्ने हुन्छ प्रिफरेड सेयर होल्डरहरूलाई। अनि अर्को यसलाई अब प्रिफरेड बोनस पनि भनिन्छ हैन, जोसँग प्रिफरेन्स सेयर छ त्यसलाई प्रिफरेड बोनस पनि भनिन्छ। यदि कुनै वर्ष त्यो कम्पनीले बोनस दिन सकेन भने त्यो बोनस चाहिँ ड्युमा रहन्छ र अर्को वर्षको नाफाबाट पहिलो एक वर्षको नाफा सहितको बोनस दिनुपर्ने हुन्छ है। जस्तो यो त फिक्स हो हैन, तोकेको हुन्छ नि त हैन, प्रिफरेड सेयर होल्डरलाई त तोकेको हुन्छ कम्पनीले, यो यति समयभित्र अथवा एक वर्षभित्र तपाईलाई मानौ 20% को बोनस ग्यारेन्टी भनेर भनेको हुन्छ, तर कम्पनीले वर्षभरिमा त्यो बोनस बाँड्न सकेन हैन, बाँड्न नसकेपछि त्यो ड्युमा रहन्छ र अर्को नेक्स्ट इयर चाहिँ कम्पनीले नाफा कमाउँछ र जब नाफा कमाउँछ त्यसपछि चाहिँ के गर्छ त भन्दाखेरि त्यो अघिल्लो वर्षको बोनस सहित नेक्स्ट इयर त्यो दिएको हुन्छ। अनिवार्य रूपमा बोनस पाउँछन् नै है प्रिफरेड सेयर होल्डरले। अब कमन सेयरको कुरा गयो, माथि त मैले भने प्रिफरेड सेयरको कुरा, अब कमन सेयरको कुरा गर्ने हो भने भोटिङ राइट हुन्छ है। जस्तो जोसँग हामीसँग कमन सेयर हुनेहरूले भोटिङ राइट राख्दछ। यसको मतलब यो हुन्छ कि प्रिफरेड सेयर भएकाहरूको कम्पनीको प्रिफरेड होइन कमन सेयर भएका व्यक्तिहरूको चाहिँ कम्पनीको निर्णयमा अधिकार हुन्छ है। यो प्रिफरेड सेयर होइन, कमन सेयर जोसँग छ उनीहरूको चाहिँ कम्पनीले गर्ने निर्णयमा उनीहरूको भोटिङ अधिकार हुन्छ। अब त्यसमा चाहिँ नर्मल्ली एक सेयर बराबर एक भोट हुन्छ। यसको अर्थ मतलब यदि त्यो कम्पनीको 100 किता सेयर तपाईसँग छ भने तपाईले 100 भोटको अधिकार चाहिँ राख्नुहुन्छ भन्ने अर्थमा यसलाई तपाईले लिन सक्नुहुन्छ। यो त भोटिङ राइटको कुरा भयो। अब बोनसको कुरा गरौँ। प्रिफरेन्स सेयरमा हामीले बोनस अनिवार्य पाउँछ। यदि कुनै एक वर्ष बोनस बाँड्न पाएन भने अर्को वर्ष ड्युमा राखेर समेत बाँड्नै पर्ने हुन्छ। तर कमन सेयर होल्डरहरूलाई बोनस दिने र नदिने चाहिँ कम्पनीको निर्णयमा भर पर्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। अर्को, यदि कुनै पनि वर्ष कम्पनीले बोनस दिन सकेन भने अर्को वर्ष दिनु पर्दैन भनेको, जस्तो हामीले प्रिफरेड सेयरमा चाहिँ यो वर्ष कुनै एउटा कम्पनीले डिभिडेन्ड दिन सकेन, अब यो वर्षको डिभिडेन्ड नदिएको चाहिँ ड्युमा रहन्छ र अर्को वर्ष पनि के गर्नुपर्ने हुन्छ, अर्को वर्ष यो वर्षको बोनस सहित दिनुपर्ने हुन्छ भने अब कमन सेयर होल्डरहरूलाई चाहिँ कम्पनीले नाफा कमायो र यो वर्ष डिभिडेन्ड दिन सक्ने अवस्था रह्यो भने दियो, नत्र भए त्यो दिनै पर्छ भन्ने चाहिँ हुँदैन र दिने नदिने कम्पनीमा भर पर्छ। प्रिफरेड सेयर धनीलाई बोनस दिएपछि मात्रै कमन सेयर धनीले बोनस पाउँछन् भन्ने कुरा पनि तपाईले बुझ्नु पर्यो है। अघि नै मैले भने प्रिफरेड सेयर होल्डरहरूलाई फिक्स समयमा फिक्स डिभिडेन्ड दिनुपर्ने हुन्छ। त्यो फिक्स समयमा फिक्स डिभिडेन्ड दिनुपर्ने भइसकेपछि चाहिँ अब के हुन्छ, पहिला प्रिफरेड सेयर होल्डरहरूलाई कम्पनीले डिभिडेन्ड दिन्छ, त्यसपछि बाँकी रहेको मात्रै कमन सेयर होल्डरहरूलाई चाहिँ कम्पनीले बोनस बाँड्ने हो। यो कुरा तपाईले बुझ्नुहोला। यदि कुनै कम्पनी बन्द भएमा प्रिफरेड सेयर धनीले क्लेम गरिसकेपछि मात्रै कमन सेयर धनीले आफ्नो पैसाको, आफ्नो लगानीको क्लेम गर्न पाउँछ। यो अघि माथि प्रिफरेड सेयरमा चाहिँ जो प्रिफरेड सेयर होल्डर छन् उनीहरूले चाहिँ सबैभन्दा पहिला आफ्नो क्लेम गर्न पाउँछन् कम्पनी डुबेपछि, अथवा कम्पनीले आफ्नो सम्पत्ति बेचेको पैसा चाहिँ सबैभन्दा पहिला प्रिफरेड सेयर होल्डरले पाउँछन् भने त्यसपछि मात्रै कमन सेयर होल्डरले चाहिँ क्लेम गर्न पाउँछ भन्ने कुरा बुझ्नु पर्यो है। कमन सेयर जसले पनि किन्न र बेच्न सक्छ। यो अब किनबेचको सवालमा यो कमन सेयर चाहिँ जसले पनि किन्न र बेच्न सक्छ, तर प्रिफरेड सेयर सबैले किन्न र बेच्न सक्दैन। र अब यसको किनबेच अथवा ट्रेडिङको कुरा हामीले गर्ने हो भने प्रिफरेड सेयरको कुरा गरौँ। प्रिफरेड सेयर चाहिँ कुनै पनि ट्रेडिङ हुँदैन यसमा। अब हामीले जस्तो ब्रोकर खोलेर अनि ब्रोकर अकाउन्टबाट हामीले टिएमएसबाट किनबेच गरे जस्तो यसमा ट्रेड गर्न हुँदैन हैन, ट्रेड गर्न मिल्दैन प्रिफरेड सेयर चाहिँ है। प्रिफरेड सेयरको कुनै ट्रेडिङ नहुने हुँदा चाहिँ सेयरको मूल्यमा पनि कुनै परिवर्तन हुँदैन, यो कुरा पनि तपाईले बुझ्नुहोला। अब कमन सेयरको कुरा गर्ने हो भने अब कमन सेयरमा चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि कमन सेयर जसले पनि सजिलै किनबेच गर्न सक्छ। यो माथि प्रिफरेड सेयर भएछ, यो होइन, कमन सेयर हो। कमन सेयर चाहिँ जसले पनि किनबेच गर्न पाउँछ सजिलैसँग। जस्तो हामीले ब्रोकर अकाउन्ट खोलेर 10 किता 20 किता किन्ने गरी नै राखेका छौँ, तिनीहरू कमन सेयर हुन्। अब प्रिफरेन्स सेयरको कुनै ट्रेडिङ नहुने हुँदा अब प्रिफरेन्स सेयरको चाहिँ मूल्य परिवर्तन हुँदैन, तर कमन सेयरको चाहिँ के हुन्छ त भन्दाखेरि कमन सेयरको चाहिँ मूल्य परिवर्तन हुन्छ, जस्तो हामीले सेकेन्डरी मार्केटमा किनबेच गरिरहेका नै हुन्छौँ है। अब त्यसो भए प्रिफरेन्स सेयरको बिक्री वितरण कसरी हुन्छ, यो पनि एउटा प्रश्न रह्यो। प्रिफरेन्स सेयरको बिक्री वितरण चाहिँ दुई तरिकाले हुन्छ। पहिलो कल फिचरको थ्रुबाट हैन। अब कल फिचर भनेको चाहिँ के हो त भन्दा कल फिचरमा के हुन्छ भने प्रिफरेन्स सेयर होल्डरहरूले अरू कसैलाई आफ्नो सेयर कुनै फिक्स मूल्यमा किन्नको लागि चाहिँ आह्वान गर्छन् हैन। जस्तो कुनै व्यक्तिसँग एउटा कम्पनीको ए भन्ने कम्पनीको सेयर मानौ 1000 किता थियो अरे, मानौ हैन, नाबिल ब्याङ्ककै सेयर चाहिँ मानौ विनोद चौधरीसँग चाहिँ थियो। अब विनोद चौधरीले चाहिँ आफ्नो प्रिफरेन्स सेयर बेच्न चाह्यो अरे हैन, अनि त्यो चाहिँ अरू कसैलाई उसले अप्रोच गर्छ अथवा चाहिँ आह्वान गर्छ, अथवा कुनै संस्थाले उसको नाममा भएको सेयर चाहिँ किन्छ कुनै फिक्स मूल्यमा हैन। त्यसरी चाहिँ कारोबार हुन्छ एउटा। दोस्रो भनेको कन्भर्टेबल फिचर हुन्छ। यो कन्भर्टेबल फिचर भनेको चाहिँ के हो त भन्दा कन्भर्टेबल फिचरमा चाहिँ प्रिफरेन्स सेयरलाई कुनै एक फिक्स समयपछि चाहिँ कमन सेयरमा कन्भर्ट गर्न मिल्छ हैन। कमन सेयरमा यो कन्भर्टेबल फिचरमा यदि प्रिफरेन्स सेयर छ भने त्यसलाई चाहिँ कुनै एउटा फिक्स समयपछि चाहिँ हामीले के गर्न सक्छौँ, कमन सेयरमा कन्भर्ट गर्न मिल्छ। त्यसपछि त्यो सेयरलाई सजिलै किनबेच पनि गर्न सकिन्छ कमन सेयर जस्तै हैन। त्यसपछि सजिलै किनबेच हुन्छ। र अब कुरा गरौँ रिस्क र रिटर्नको हैन। अब दुई तरिकाको कुरा भयो, कमन सेयर अनि प्रिफरेन्स सेयरको कुरा भयो।
हैन, अथवा अग्राधिकार सेयरको कुरा भयो। अब अग्राधिकार सेयर र यो सामान्य सेयरमा हैन के फरक छ त, अथवा तिनीहरूको रिटर्नको अवस्था चाहिँ कस्तो रहन्छ त भन्ने कुरा हो है। प्रिफरेन्स सेयरको रिटर्नको कुरा गर्ने हो भने रिस्क कम रिटर्न बढी हुन्छ हैन। प्रिफरेन्स सेयरमा चाहिँ रिस्क कम रिटर्न बढी हुन्छ। किन भन्दाखेरि त्यसको मूल्य परिवर्तन हुँदैन नि त, ट्रेड भइराख्ने भएकोले हैन, ट्रेड नहुने भएकोले मूल्यमा परिवर्तन हुँदैन हैन। सेकेन्डरी मार्केटमा किनबेच पनि हुँदैन, त्यसको मूल्य जति छ त्यति नै रहन्छ हैन। अब तर रिटर्न बढी किन हुन्छ त भन्दाखेरि अनिवार्य के हैन, बोनस अनिवार्य पाउनै पर्ने हुन्छ, कम्पनीले तोकेकै हुन्छ, वर्षौं वार्षिक रूपमा जति तोकिएको छ त्यो चाहिँ उनीहरूले अनिवार्य नै पाउने हुन्छ हैन। प्रिफरेन्स सेयरले बन्डले जस्तै काम गर्छ हैन, बन्डले जस्तै काम गर्छ। त्यो कसरी भन्दा प्रिफरेन्स सेयर कन्भर्टेबल फिचरवाला हो भने चाहिँ यसलाई कमन सेयरमा कन्भर्ट गरेर बजारमा बेचेर सजिलैसँग नाफा कमाउन सकिन्छ। यो कुरा पनि तपाईले बुझ्न सक्नुहुन्छ। अब यो त भयो प्रिफरेन्स सेयरको चाहिँ रिस्क र रिवार्डको कुरा। तर अब कमन सेयरको कुरा गर्ने हो भने सेयर मूल्यमा परिवर्तन भइरहने हुँदा रिस्क र रिटर्न दुवै बढी हुन्छ हैन। अब रिस्क कुन आधारमा बढी हुन्छ त भन्दाखेरि जस्तो अब हामीले कुनै सेयरको मूल्य 200 मा किनेर त्यो सेयरको मूल्य 150 मा अथवा 100 मा 50 रुपियाँमा पनि झर्यो भने त्यो हाम्रो लागि धेरै रिस्क भयो। तर रिटर्न के अर्थमा हो भन्दाखेरि 200 मा किनेको सेयर 500, 800, 1000, 1200, 1500 पनि पुग्न सक्छ। त्यो अवस्थामा रिस्क पनि बढी नै, रिटर्न पनि बढी नै हुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब यो त रह्यो विशेष गरेर मैले तपाईहरुलाई यो अग्राधिकार सेयर अथवा प्रिफरेन्स सेयर र यो कमन सेयरको विषयमा आजको भिडियो मैले तपाईहरुलाई बनाएँ। भिडियो कस्तो लाग्यो आफ्नो विचार लेख्नुहोस्। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। यस्तै यस्तै भिडियोको साथमा हामी उपस्थित हुनेछौँ।